काठमाडौँ महानगरपालिकाभित्र सञ्चालन हुने पसलहरूमा बालेन शाहले कडा नियमहरू बनाएका छन्। सबै पसलेले मूल्य सूची बनाउनु पर्ने र पसल अगाडि राख्नुपर्ने बताएका छन्। डेट एक्सपायर भएको सामान बिक्री गर्नेलाई कारबाही गर्ने बताएका छन्। खाना, पेय पदार्थ र अन्य वस्तुको गुणस्तर, शुद्धता र सरसफाई कायम गर्नुपर्ने, यसो हुन नसकेमा निगरानीका क्रममा प्रचलित कानुन बमोजिम कारबाही गरिने भनिएको छ र कुनै समस्या वा गुनासो भए 1180मा सम्पर्क गर्न भनिएको छ। टियुबाट सञ्चालन हुने जुनसुकै तहको परीक्षामा एआईको प्रयोग गरिएको भेटिएमा परीक्षा रद्द हुने कुरा टियुले बताएको छ। हिजो भएको नेपाल र ओमन बीचको खेल वर्षाका कारण रद्द भएको छ र दुवै टोलीले एक एक अङ्क प्राप्त गरेका छन्। नेपाल यस अगाडि भएको ओमन र क्यानाडासँगको दुवै खेलमा पराजित भएको छ र यस सिरिजमा नेपालले केवल एक अङ्क मात्र प्राप्त गरेको छ। अब हुने लिग टूको खेलमा नेपाल अमेरिका र स्कटल्यान्डसँग खेल्दैछ, जुन खेल अमेरिकामा हुने भएको छ। नेपालमा प्रतिभाको कमी छैन। 17 वर्षीय रूपन्देहीका कक्षा 11 मा पढ्ने रोहन घिमिरेले फेकिएका सामानहरू प्रयोग गरी घरमै विद्युतीय बाइक बनाएका छन्। बाबुको बाइक ग्यारेजमा समय बिताउने रोहनले चासो लिएर इलेक्ट्रोनिक साइकल, ड्रोन बनाए, अब इलेक्ट्रोनिक बाइक बनाएका छन्। यस्तै यस्तै भिडियो हेर्न हाम्रो च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।